अब्बालाई धन्यवाद चढाउँछु प्रभु येशू, यो सुन्दर बिहानीको लागि, सुन्दर जीवनको लागि, यो अवसरको लागि धन्यवाद हजुरलाई। अनि 9 बजीको सेवामा प्रभु हजुरले गीत भजन गाउन आराधना गर्न सहायता गर्नुभयो, धन्यवाद। अब हजुरको आज जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न, बुझाउनमा सहायता गर्नु बिन्ती प्रार्थना गर्छु। पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस्। लुका 12:12 अनुसार, लुका 21:15 पद अनुसार, मत्ती 10:20 पद अनुसार तपाईँ स्वयं हुनु चाहिँ प्रार्थना गर्छु प्रभु। आजको वचनले, आजको शिक्षाले हामी म लगाए सम्पूर्ण सारा संसारलाई, राष्ट्रलाई नै प्रभु आशिष मिलेको होस्, जीवन मिलेको होस्, शान्ति मिलेको होस्, रोगी बिरामी सुन्दा सुन्दै चङ्गाइ हुनुभएको होस् प्रभुमा प्रार्थना गर्छु। प्रभु धन्यवाद। सम्पूर्ण यो छोटो सेवालाई म हजुर चरणमा राख्दै आशिष र अगुवाई पनि माग्छु, उपस्थिति माग्छु येशू ख्रीष्टकै नाममा, आमेन।
आमेन।
धन्यवाद परमप्रभुलाई। के भयो टाउको काट्यो त, अलिकति सार्नु त, टाउको काट्यो त मेरो, अलिक सार्नु टाउको काट्यो है। अनि परमप्रभुलाई धन्यवाद होस्, यो समय आज हामीलाई दिनुभएको छ है। अनि हामीले 21 दिन उपवास हामीले बसेको आज कति दिन भइसक्यो? 10 दिन भयो। नेपालमा चाहिँ 10 दिन भइसक्यो अनि अमेरिकामा चाहिँ 9 दिन भयो होला आज है। त्यसले गर्दाखेरि पवित्र आत्माको अगुवाईबाट अनि प्रभुले हामीलाई अराउनु भएको काम हामीले गरेको, किनकि बाइबलले भन्छ येशूले अराउनु भएको काम चाहिँ हामीले गर्नुपर्छ, प्रभुले अगुवाई गर्नुभएको काम हामीले गर्नुपर्छ, अनि बाइबलमा भएको कुरा हामीले गर्नुपर्छ। मलाई लागेको कुरा है, होइन? हुन त तपाईँलाई कस्तो लाग्छ त्यो म जान्दिनँ। मैले ग्रहण गरेदेखि नै चाहिँ जब मैले बाइबल पढेँ, बाइबलमा लेखेको कुराहरू चाहिँ के गर्नुपर्दो रहेछ, पुरा गर्नुपर्छ, पुरा हुनुपर्दछ हाम्रो जीवनमा। आमेन।
आमेन।
जति पनि उत्पत्ति लिएर प्रकाशमा छ कुराहरू होइन, खराबी कुरा चाहिँ हामीले छोड्नु रहेछ। खराबी कुरा चाहिँ जीवनमा पुरा नहोस्, तर राम्रो कुराहरू चाहिँ सबै हाम्रो जीवनमा पुरा होस्। आमेन। हाम्रो जीवन लिनुपर्ने रहेछ, हामीले गर्नुपर्ने रहेछ।
आमेन।
यसरी मैले बुझेको कुरा है, मलाई पवित्र आत्माले बुझाउनु भएको यसरी हो। अलिकति यता ढल्काउनु त तलैतिर होइन, त उसलाई अझै घुमाउनु न, मोडालाई होइन हौ, माथि उसलाई मात्रै घुमाउनु है। हो, त्यसले गर्दाखेरि आज दानियलले उपवास, हाम्रो पुर्खा, हाम्रो बाजे अथवा जुजु बाजे, आज हाम्रो पुर्खाहरूले राम्रो असल काम गर्नुभयो, गर्ने धेरैले असल गर्नुभयो, कैयौँले खराब गर्नुभयो होइन, कैयौँ नाश भएर जानुभयो। पवित्र वचनलाई उहाँले भङ्ग गर्नुभएर, पवित्र वचनलाई उहाँले रिसिभ नगर्नु भएर होइन। हिजो हामीले 9 अध्यायमा हामीले पढ्दै थियौँ, अगमवक्ताको कुरा नसुनेको कारणले गर्दा होइन, लिडरसिपहरू परमेश्वरले माथि चुन्नुभएको लिडरसिपहरूको भनाइ नसुनेको कारणले गर्दा होइन, कति बेबिलोनको मान्छेको जीवनमा विपत्ति आएको कुराहरू हामीले हिजो पढिसक्यौँ 9 दिउँदाखेरि होइन। अनि दानियलले जस्तो छ अवस्था स्थितिमा पनि दानियलले चाहिँ विजय गराउनु भएको कुराहरू हामीले पाएका छौँ, हामीले सिकेका छौँ होइन, पढेका छौँ। हौ त त्यो घुमाउनु भनेको आफूतिर त्यसरी। अनिखेर आज चाहिँ हामी अब कहाँ आएको छौँ? दानियल 10 अध्याय, 10 दिन नै भयो आज 10 अध्याय। अब आज बाहेक 11 दिन मात्रै हाम्रो बाँकी रहेको छ नेपालमा चाहिँ है। त्यसले गर्दाखेरि यति नै भित्रमा हामी धेरै हाम्रो जीवनमा छुटकारा मिलिरहेको छ। आमेन होइन।
आमेन।
धेरै कुरा छुटकारा अनि धेरै कुरा आशिष कुराहरू भइरहेको छ। जहाँ खराब त्यहाँ असल हुन्छ, जहाँ असल त्यहाँ खराब हुन्छ, दुइटै कुरा हुन्छ, बारम्बार भनिरहन्छु होइन। त्यसले गर्दाखेरि परमेश्वरले धेरै हामीलाई आशिष दिइराख्नु भएको छ। अनि आज यहाँ दानियलमा 10मा चाहिँ के लेखेको छ भने दानियलले देखेको होइन के त एउटा मानिसको दर्शन भन्नुभएको छ। अनि हामी यस्तै दर्शन देख्ने हुनुपर्छ र सारा विश्वमण्डलले आज हामीले प्रार्थना गरिदिनु भएको छ होइन। अनि हामीले पनि सारा प्रार्थना गरेका छौँ र सबै जति पनि हामीले प्रार्थना गरिदिनु हुने अनि जतिजना 75 जना हामी टिम छौँ, सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै म जय मसीह भन्छु।
जय मसीह।
परमप्रभुले आशिष दिनुभएको होस् है, र दिनुभएको छ। अनि 75 जना मात्रै हामी टिम ग्रुप होइन, तर जति राष्ट्रमा हामी जति पनि छौँ, हामी विश्वासी घरानाहरू हामी सबै ग्रुप नै एक ग्रुप नै हौँ। आमेन।
आमेन।
एउटा टिम नै हौँ, एउटा ख्रीष्टको झुन्डा हो हामी होइन। तर मान्छेले कति भन्ने गर्नुहुन्छ, त्यो मेरो झुन्डा, त्यो मेरो झुन्डा, त्यो फलानाको झुन्डा, फलाना पास्टरको झुन्डा, फलाना पास्टरको आमा मण्डली, फलाना पास्टरको चर्च। तर मलाई त्यस्तो कहिले पनि लाग्दैन, सबै येशूको हो। आमेन।
आमेन।
अन्त कतिले मलाई भन्नुहुन्छ तपाईँ कुन मण्डली हो? म ख्रीष्टको मण्डली भनिदिन्छु। आमेन।
आमेन।
म ख्रीष्टको झुन्डा म भनिदिन्छु, हैन?
आमेन हो।
त्यसले गर्दाखेरि हामी जब ख्रीष्टलाई हामी पछाडि राख्छौँ भने हाम्रो जीवनमा आशिष आउँदैन। हामी घमण्ड अगाडि पहिला हाम्रो नाम लिन्छौँ, प्रभुको नामै लिँदैनौँ, हैन? प्रभुको नाम त लिन्छौँ, पछि लिन्छौँ, तर पहिलो प्राथमिकता मलाई देऊ, अगौटे फलले मलाई आदर गर भन्नुहुन्छ वचनमा, हैन? त्यसले गर्दाखेरि हामी सारा संसार जति छौँ, हामी मण्डली, प्रभुको मण्डलीहरू हामी एउटै हौँ। कसरी हामी एक हुँदैनौँ? पवित्र आत्मा हामीसँग छैन भने एक हुन सकिँदैन। पवित्र आत्मा भएको आत्मा हामीसँग छ, किन छैन? सबैसँग छ, तर आत्माको सेवा हुनु पर्यो नि, आत्मिक सङ्गति हुनु पर्यो नि। अनि पवित्र आत्माको भएको सङ्गतिमा, पवित्र आत्मा भएको माहौलमा कस्तो कस्तो काम हुन्छ त, के के हुन्छ त त्यहाँ? त्यो सबै हुनु पर्यो नि जीवनमा, मण्डलीमा, हैन? त्यो गयो आयो ताली बजायो होइन, त्यो त जसले पनि ताली बजाउँछ, जसले पनि हालेलुया भन्नु सक्छ, हैन? जसले पनि वचन फुलीबार बोल्नु सक्छ, बाइबल पढेर पनि बोलेकै हो। तर त्यहाँको माहौल, हैन, त्यहाँको गहिराई, त्यहाँको उचाइ, लम्बाइ, चौडाइ कति छ, त्यो पनि हामीले बुझ्नु पर्दो रहेछ। आमेन।
आमेन।
जब त्यहाँसम्म हामी पुग्नु पर्दो रहेछ, हैन? अच्छा, नामको मात्रै होइन विश्वासी, कामको हुनुपर्छ। काम पनि गर्ने, नाम अनुसार काम पनि गर्ने हामी हुनु पर्दो रहेछ, है। त्यसले गर्दाखेरि आज हामी के हौँ त? प्रभुको ख्रीष्टका झुन्डाहरू हौँ, ख्रीष्टका हामी, येशूका हामी चेलाहरू हौँ भने येशूले जे काम गर्नुभयो त्यो हामीले गर्नै पर्छ। येशूले जे गर्नुभयो, जे भन्नुभयो हामीले भन्नै पर्छ, हैन? जहाँ जहाँ जानुभयो येशूले त्यहाँ त्यहाँ हामी जानै पर्छ। आमेन। जसरी उहाँले प्रार्थना गर्नुभयो, घुँडा टेकेर प्रार्थना गर्नुभयो, त्यो हामीले घुँडा टेकेर प्रार्थना गर्नै पर्छ।
आमेन।
डाँडामा, काँडामा, खोलामा, खोल्सीमा, हैन, गाउँ गाउँ, सहर सहर, हैन, घर घर, सभा सभा, घर घरमा गएर प्रचार गर्नुभयो, आशिष बोलिदिनु भयो, रोगीलाई चङ्गाइ गर्नुभयो, हैन, चेलाहरूले प्रार्थना गर भन्नुभयो, आफू गएर उहाँले पनि गर भन्नुभयो। आमेन।
आमेन।
यसु मालिक पल्टेर, यसु रातभरि सुतेर, यसु दिनभरि उत्तानो परेर, हैन, प्रार्थना गर चेलालाई भन्नु भएन, आफू खटेर आफू गरेर अरूलाई पनि गर भन्नुभयो। आमेन। म पनि मेरो हृदय त्यही नै हो, म पनि त्यही नै हो।
आमेन। हालेलुया।
आफू पहिला गर्छु, म सानो बच्चा थिएँ नै, म आफू गर्ने अनि अरूले पनि गरोस्, आफू सिक्ने अनि अरूले सिकोस्, यस्तो मेरो उद्देश्य हो, हैन? अरूले सिकोस्, अरूले पनि गर्नुभएको होस्। किन त्यो गर्दाखेरि सिक्दाखेरि हामीलाई भलाइ छ नि त। आमेन।
आमेन।
आजीवनभरिको भलाइ छ नि त। यहाँको लागि मात्रै शरीरको लागि भलाइ हो, माथिसम्मको लागि, स्वर्गसम्मको लागि भलाइ छ। साँच्ची नै हामीले बुझ्यौँ भने हामीले विरोध नगरिकन, पवित्र आत्मा विरुद्ध नबोलिकन, कुनै व्यक्तिको विरुद्ध नबोलिकन, हैन, हामी यसरी अगाडि बढ्यौँ भने साँच्ची नै भलाइ नै भलाइ देख्छु म त। आत्मामा देख्छु त्यति नै भलाइ, शरीरमा देख्छु त्यति नै भलाइ देख्छु म, दर्शनमा देख्छु, मेरो शरीर बाहिरी आँखाले देख्छु, भित्र आँखाले पनि देख्छु म, दुईवटा आँखाले देख्ने गर्छु, भलाइ नै भलाइ देख्छु, है। त्यसले गर्दा ती भलाइको कुराहरू तर जो कोहीले रिसिभ गर्न सकिँदैन, जसलाई तँलाई उसलाई मन पर्दैन भलाइको कुराहरू, सत्य कुरा जो कोहीलाई मन पर्दैन, तितो हुन्छ भित्र, उसलाई पिरो हुन्छ, उसलाई रिस उठ्छ, उसलाई घमण्ड हुन्छ, उसलाई डाहा हुन्छ। तर सत्य कुरा भित्र मन परेको मान्छेलाई सत्य कुरा साँच्चै सत्य नै मनपर्छ। उसकै पछि लागेर हिँडेको हुन्छ ऊ, त्यो व्यक्ति, हैन, सत्य कुरा पछि लागेर हिँडेको हुन्छ। कहाँ पाइन्छ, के होला त्यहाँ, कसो होला त्यहाँ, प्रार्थना गर्ने मन लाग्छ, बाइबल पढ्न मन लाग्छ, सेवा सङ्गतिमा, यी कुरामा सबै कुरामा, होइन? किन सत्य कुरा पछि लागेर सत्य कुरामै ऊ खोजिरहेको हुन्छ, नराम्रो कुरा छ नराम्रो कुरा खोजिरहेको हुन्छ। तर आज हामी खराब कुरा खोज्ने होइनौँ, हामी सत्य कुरा खोज्ने दानियल जस्तो। आमेन।
आमेन।
दानियलले कसरी दिनरात प्रभुसँग प्रार्थना गर्नुभयो, 21 उपवास बस्नुभयो, मिठो नखाइकन, यहाँ लेखेको छ 10मा है, त्यो उपवास बसेर नि उहाँले सबै कुरा पाउनुभएको कुराहरू छ।
हालेलुया।
संसार कुरा गुमाउनु भयो उहाँले, हैन? संसार थोकलाई माया नगर, संसार कुराहरू चाहिँ वास्ता नगर, हैन? संसार मेरो शत्रु हो भन्नुहुन्छ वचनले। हे प्रभु, कसरी संसार थोक चाहिँ शत्रु भए त प्रभुको, हैन? मन नलगाउनु कसरी त, अब संसारमा छौँ, शरीरमा छु प्रभु येशू, मलाई यस्तो साह्रो टेन्सन लाग्थ्यो, मलाई यति साह्रो फिक्री लाग्थ्यो मलाई। तर पछि मलाई पवित्र आत्माले बुझाउनु भयो कि संसारमा मन नलगाउनु, संसार थोक नलिनु भनेको चाहिँ प्रभुलाई महिमा नहुने, उहाँलाई मन नपर्ने कुरा चाहिँ हामी नलिनु रहेछ। आमेन।
आमेन।
नखानु रहेछ, नलाउनु रहेछ, नबोल्नु रहेछ, नजानु रहेछ। उसलाई मन नपर्ने, प्रभुलाई मन नपर्ने, उहाँलाई दुखी हुने कुराहरू, हैन, छ हामीलाई बाइबलमै छ, के केले दुखी उहाँ हुनुहुन्छ, के के कुरा मलाई मनपर्छ, के कुरा मन पर्दैन, सबै बाइबलमा छ है, टाकटुकै छ। मैले भन्नु पर्दैन यो कुरा मनपर्छ, यो कुरा मन पर्दैन उहाँलाई भन्नु पर्दैन, म बाठी हुनु पर्दैन, किनकि बाइबल बाटो हुनुहुन्छ। जीवित वचन बाइबल, पवित्र बाइबल हाम्रो हरेकको हाम्रो साथमा छ। हामी दिनरात हाम्रो बाइबल पढौँ, हाम्रो जीवन, यो हाम्रो जीवन मेरो जीवन हो, मेरो बाइबल मेरो जीवन हो, मेरो बाइबल हो, किनकि मैले मोल तिरेर किनेको छु। हो, तपाईँहरूसँग पनि छ बाइबल, मोल तिरेर किन्नु भएको छ त तपाईँको बाइबल तपाईँकै हो, तपाईँकै जीवन हो। र जीवनको शैली त्यो बाइबलभित्र हामीले मिलाउनु पर्छ। आमेन। म मिलाउनु कोसिस गर्छु, म कसैसँग मिलाउनु कोसिस गर्दिनँ, कुनै व्यक्तिसँग, कुनै मानिससँग, कुनै अगुवासँग, कुनै अगमवक्तासँग मिलाउनु खोज्दिनँ।
आमेन।
म बाइबलमा मिलाउन चाहन्छु। आमेन।
आमेन।
जीवित वचन मेरो जीवनलाई मिलाउन चाहन्छु र वचन पनि मेरो जीवनमा मिलाउन चाहन्छु। म यहाँ जान चाहन्छु, उहाँ यहाँ ममा आउनुभएको होस्। मेरो उद्देश्य यो हो, मेरो प्रार्थना यो हो है। त्यसले गर्दाखेरि आज दानियलले पनि त्यत्रो उपवास बस्दाखेरि कति 21 दिनसम्म पनि विरोध गर्नुभएको छ राजाले, होइन? राजा जस्तोले मान्छे विरोध गर्दा कस्तो होला त? हो, अहिले पनि मण्डलीबाट धेरै विरोध आउँछ। राजा मण्डलीको आज अगुवा त राजा हो नि त। हो, राजालाई धेरै विरोध छ। मेरो कानले सुन्दैछु, मेरो आँखाले देख्दैछु, मेरो जीवनमा भएको कुरा अनुभव कुराहरू छ। मलाई पनि धेरै मैले भोगेको छु त्यस्ता कुराहरू, 55 जिल्लाबाट भोगेको छु है। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। तर विरोध गरेको होइन, बदनामी गरेको होइन, आशिष बाँडेको, आशिष, आशिष, यो आशिष हो। खराब नै प्रभुमा चाहिँ आशिष हुन्छ, होइन? कसैको जीवनमा यस्तो घटनाहरू छ, कसैको जीवनमा यस्तो सतावट छ, यस्तो भनाइ छ, अगुवाहरूबाट, भेडाहरूबाट, छिमेकीबाट, आफन्तबाट छ, टर्चर छ। तर यो टर्चरमा चाहिँ हामी के गरेर विजय हुनु रहेछ? प्रार्थनाद्वारा, उपवासद्वारा। आमेन। रातभरि अनिदो बसेर, दिनभरि भोकै बसेर, बाइबल पढे पढे गरेर, घोडा टेकेको टेके, घोडा पिल्सिने गरी, पत्र पत्र छाला, कति पत्र मेरो घोडामा छाला जाँदै फेरि नयाँ छाला पलाउँदै गर्छ।
हालेलुया। आमेन।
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 अझै छाला पत्रेर अझै नयाँ छाला पलाउँदै जानुपर्छ। अनि नयाँ जीवन हो, हरेक दिन जीवन नयाँ हो भन्छ नि बाइबलले। यसरी नयाँ हुनु रहेछ। पत्रिनु, पत्र पत्र जानुपर्छ। हाम्रो सबै हाम्रो बिहानी बेहोरा पत्र पत्र जानु पर्दो रहेछ। नयाँ पत्र, नयाँ उहाँको वचन हामीमा आउनु पर्दछ। अनि बल्ल हाम्रो जीवनमा के हुन्छ?
आमेन।
नयाँ काम हुने रहेछ, नयाँ उद्देश्य, नयाँ कुराहरू।
हालेलुया।
सताउने सताउँदै गरौँ, विरोध गर्ने विरोध गर्दै गरौँ। उहाँलाई धेरै बधाई छ, उहाँलाई धेरै धन्यवाद दिन्छु म, मेरो हृदय खोलेर धन्यवाद दिन्छु। उहाँको जीवनमा आशिष मिलोस्, जीवन मिलोस्, म यही प्रार्थना गर्छु है। त्यसले गर्दाखेरि यहाँ 10 अध्याय के भन्दा दानियलले देखेको एउटा मानिसको दर्शन। मैले सुरुमा मानिसको दर्शन देखेको, मेरो आफ्नै दर्शन देखेको। म मानिस हो नि त, मानिस। अनि म त प्रभुलाई विश्वास गरेँ, ताली बजाउने, चर्च जाने, आउने, स्वर्ग जान्छु, गइँदैन रहेछ त्यसरी त। उहाँको सेवा गर्नुपर्छ, त्यसै सेविका, त्यसै सेवक उहाँको काम गर्नु पर्दो रहेछ। उहाँले तिम्रो जिम्मेवारी काम गरेर मात्रै दर्शन पाएर, भिजन पाएर, अनि उहाँको पछि लागि हिँड्दा मात्रै हामी स्वर्ग जान पुगिन्छ है, नत्र हामी स्वर्ग पुगिँदैन जो कोही पनि। तर दर्शन देखे भन्दैमा, अन्य भाषा बोले भन्दैमा, अगमबानी बोले भन्दा स्वर्ग गइन्छ त? गइँदैन नि त। हरेक दिन हरेक समय उहाँले हामीलाई अराउनु भएको काम, सिकाउनु भएको काम, लगाउनु भएको काम हौ त राइट राइट गर्दाखेरि मात्रै स्वर्ग हामी पुग्न सकिन्छ है। मलाई लागेको कुरा र मलाई पवित्र आत्माले बताउनु भएको कुराहरू हरेक दिनको समयमा उहाँलाई दिन्छु, हरेक दिनको जीवनमा उहाँलाई दिन्छु। मलाई जति मलाई दिनमा अराउँछ त्यति नै काम गर्छु, अराउनु म गर्दिनँ, म बाठी कहिले पनि हुँदिनँ म हो, म लाठी भएर बस्छु। तर मेरो पवित्र आत्माले मलाई अराउनुहुन्छ, मेरो प्रभुले मलाई भन्नुहुन्छ वचनद्वारा, दर्शनद्वारा, भिजनद्वारा, सपनाद्वारा, अनि मात्रै म गर्ने गर्छु है। त्यसले गर्दा यहाँ भनेको छ, फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई
बेलशजर।
बेलशजर भनिन्थ्यो होइन, र एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो र यो एक ठुलो लडाइँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो अरे। आमेन।
आमेन।
त्यहाँ कसको बारेमा दर्शन देख्नुभयो दानियलले? फेरि कोरेसको होइन, फारस राजाको कोरेसको बारेमा दानियललाई दर्शन सपना दिनुभयो, दर्शन दिनुभएको छ पवित्र आत्माले होइन, प्रभुले दिनुभएको दर्शनहरू छ। त्यो चाहिँ के को बारेमा थियो? राजाको लडाइँको बारेमा थियो होइन। लडाइँको बारेमा उहाँले दर्शन देख्नु भएपछि सन्देशको अर्थ चाहिँ तिनलाई दर्शनमा प्राप्त भएको थियो। पछि हुने कुरा, भविष्य हुने कुरा, भविष्य राम्रो हुन्छ कि लडाइँ हुन्छ कि झगडा हुन्छ कि मान्छे मृत्यु हुन्छ कि पवित्र आत्माले हामीलाई पहिल्यै देखाउनुहुन्छ। आमेन।
आमेन।
मेरो श्रीमान मर्नु 1 वर्ष अगाडि मैले देखाउनु भयो, मरिहाल्नुभयो। छोरी पनि त्यस्तै भयो। अनि मैले यसुलाई पाउनु रहेछ भने 12 वर्ष 20 वर्ष अगाडि मैले त सपनामा दर्शनमा देखेको थिएँ। यस्ता कुराहरू अहिले यसुलाई मैले विश्वास गरेँ। आमेन।
आमेन।
पछिको भविष्य कुरा उहाँले देखाउनु हुनेछ। कतिलाई सपना मन पर्दैन, तर सपनातिर कति काम भएको छ बाइबलमा। तपाईँ बाइबल पढ्नुहोस् अनि चुप्प लागि बस्नुहोस्। सपना सपना होइन, उहाँको वचन। किन सपनामा सपना सपना हो भन्यो भने किन बाइबलमा सबै सपनाद्वारा काम भएको छ त? दर्शनद्वारा, भिजनद्वारा। अगमवक्ता, सानो अगमवक्ताको बारेमा पढ्नुहोस्, ठुलो अगमवक्ताहरूमा पढ्नुहोस् त्यहाँ, होइन? अनि युसेफ र मरियमको बारेमा पनि सपनामा आएर भन्नुभएको होइन? युसेफसँग कुरा गर्नुभएको पनि स्वर्गदूतहरू हुबहु कुरा गर्नुभएको छ, सपना भनेछ त्यहाँ है। त्यसले त मलाई एकदमै मनपर्छ। म सपना नदेखिकन बसेँ भने चिन्ता लाग्न थालिहाल्छ। म एक रात सपना देखिनँ भने, दुई रात सपना देखिनँ भने म प्रभुसँग प्रार्थना गरिहाल्छु। प्रभु, म कतै मैले चुकेँ कि, कतै मैले गलत गरेँ, म कहाँ गएँ, मेरो सपना दर्शन किन टुटेको छ अहिले म देख्दिनँ प्रभु। प्रार्थना गर्न थाल्छु, व्यक्तिगतमा भित्र रुन थाल्छु, प्रभु म कहाँ गल्ती गरेँ मलाई बताउनु। मेरो कान सामान सुरु गर्छु होइन, म स्वीकार गर्छु, म देख्न सकौँ दर्शन होइन, चाहे हुबहु चाहे दर्शन चाहे सपना। तर त्यतिखेर मलाई उहाँले हुबहु दर्शनहरू दिइराख्नु भएको हुन्छ, यहाँ आवाज कानमा बोलिराख्नुहुन्छ, अनि त्यतिखेर मलाई सपना दिनुहुन्न। फेरि यहाँ आवाज कानको बन्द भएर त्यो सैनिकबाट आउनु बन्द भएपछि फेरि मलाई सपना देखाउन थाल्नुहुन्छ। आमेन।
आमेन।
एउटा न एउटा गर्नुहुन्छ है। तर म चाहिँ दुइटै कुरो चाहिने क्या, मलाई लोभिनी क्या, महालोभिनी। जति खाए झन् त्यति लोभ गर्ने क्या, लोभिनी। यो लोभ पनि कोही प्रभुको भलाइ हुन्छ हुँदैन, महिमा हुन्छ हुँदैन थाहा भएन होइन। मलाई चाहिँ अब सपना पनि चाहियो अरे, हुबहु दर्शन चाहियो, वचन पनि चाहियो, लोभ गर्ने क्या धेरै। अनि कति दिनमा सपना देखिनँ भने प्रभुलाई त्यसरी भन्नुहुन्छ होइन। अनि तर एउटा न एउटा कुरा उहाँ बोलिराख्नुहुन्छ, देखाइ नै राख्नुहुन्छ। र परमेश्वरलाई यहाँ पनि त्यसै नै सत्य थियो अरे त्यो दर्शन चाहिँ, हो कि होइन? त्यो सपना दर्शन सत्य थियो भनेर उहाँले भन्नुभएको छ हो। अनि त्यसले गर्दाखेरि अर्थ चाहिँ के रहेछ त, पछि हुने कुराहरू उहाँ देखाउनु भएको रहेछ हो। अनि दुईमा भन्यो, त्यस बेला म दानिएल 3 हप्तासम्म शोक गर्दै रहेँ अरे। 3 हप्तासम्म। अहिले पनि हामी 3 हप्तासम्म शोक गरेको किन त भन्दाखेरि जम्मा 75 जना छौँ हामी। 4 जनाहरू नाम काटेर जानुभयो, उहाँलाई टर्चर भयो, मण्डलीबाट एकदमै अगुवाले गाली गर्नुभयो, घरबाट गाली आयो, त्यसले गर्दा उहाँहरू सहन सक्नु भएन, उहाँले नाम काट्नुभयो। तर हामी अहिले स्थिर रहेका छौँ, हामी 75 जना छौँ सारा राष्ट्रबाट, नेपाल कुना कुनाबाट होइन। धेरै परमेश्वरको महिमा भएको होस् है। अनि त्यतिखेर अनि 21 दिनसम्म, कति 3 हप्तासम्म भनेपछि 21 दिनसम्म हो। हामीलाई पनि 21 दिनसम्म चाहिँ ए दानियलले बसेको उपवास, 21 दिनसम्म दानियलले चाहिँ शोक गर्नुको कुराहरू। आज हामी पनि संसार कति विपत्तिहरू छौँ, कति आपत्ति। फेसबुकमा हेऱ्यो त्यस्तै विपत्ति छ, कानले सुन्छौँ त्यस्तै विपत्ति छ, आँखाले हेर्छौँ त्यस्तै विपत्ति छ, हो कि होइन? अनि आफ्नो एरियातिर, आफ्नो छिमेकी टोल एरिया, गाउँ गाउँमा, कन्ट्री कन्ट्रीमा होइन हो। त्यो विपत्तिको लागि चाहिँ हामीले के गरेको, शोक गरेको लागि हामी 21 उपवास बसेको। आमेन।
आमेन।
त्यही शोकको लागि दानियलको राजाको निम्ति लडाइँको लागि शोक गरेर उहाँले उपवास बस्नुभयो जस्तै दारा राजाको लागि, फारस राजाको लागि उहाँले उपवास बस्नुभयो जस्तै, शोक गर्नुभयो जस्तै हामी पनि सारा विश्व राष्ट्रको लागि, सारा देशको लागि, नेपाल देशको लागि, रोगी बिमारीको लागि, अनि विधवाहरूको लागि, वृद्धहरूको लागि होइन, अनि गरिब दुखीको लागि, यी भोकाको लागि, नाङ्गाको लागि चाहिँ हामीले यो शोक गर्नु थालेको उपवास बसेर, रातभरि अनिँदै बसेर, दिनभरि पानी पनि नखाएर होइन, प्याक प्याकै हुँदै, यो घाँटी सुकाउँदै, ओठ सुकाउँदै होइन, यसरी शोक गरेको हामीले पनि आज यो शोकले, तर हामी मात्रै नै शोक गर्ने, हामी 75 जना मात्रै छैनौँ, विश्व देशबाट नै धेरै प्रेयर टावर टिमहरूबाट, बाइबल स्कुलहरूबाट, अनि गुरु गुरु मण्डलीबाट उहाँले पनि उपवास बसिराख्नु भएको छ। कतिले 6 महिनाको उपवासमा हुनुहुन्छ, कति 1 वर्षको हुनुहुन्छ, कति 4 महिनाको, कोही 40को, कोही 18को, 20को, सबै उपवासमा हुनुहुन्छ। आमेन।
आमेन।
सबैको उपवासद्वारा, सबैको शोक गराइले आज संसारमा आशिष मिल्यो सबै व्यक्तिहरूलाई, चाहे धर्मावलम्बीहरू हुनुहुन्छ, चाहे हामी विश्वासी जेसुकै होस्, जुनसुकै धर्म कर्म मान्नेहरू होस्, तर सबैलाई केही मिलोस्, आशिष मिलोस्। आमेन। सबै रोगी बिरामी निको हुनुभएको होस्, सबैको घरमा शान्ति आओस्, सबैको मिलाप होस् भन्ने हाम्रो धारणा हो।
आमेन।
कसै घरमा झगडा नहोस् होइन, कसैले दुःख नहोस्। म अरूको दुःख देख्नै नसक्ने व्यक्ति हो म।
बरु आफ्नो दुःखलाई म जसरी पनि सामना गर्छु कि, तर अरूको दुःख देख्दाखेरि मलाई धेरै चोट पर्छ। अरूको दुःख हेर्दा मलाई धेरै मेरो अनगन्ती, मेरो एक टुक्रा मेरो हृदय नि अनगन्ती टुक्रा भइदिन्छ हैन। तर उहाँलाई मैले केही कुरा सहयोग गर्नु पाएँ भने म फेरि स्वर्गमा पुगे जस्तै लाग्छ। हालेलुया, है।
आमेन।
केही कुरा चाहे बोलीले मात्रै पनि हैन, उहाँलाई केही उत्साह दिन पाएँ भने, उहाँलाई कुनै शान्त दिन पाएँ भने मलाई कस्तो आनन्द भएर आउँछ। मासु र भात खाएर टन्न भएर मान्छे आनन्द लिन्छ नि, त्योभन्दा अझ महा आनन्द मलाई लाग्छ। तर म त माछा मासु खाँदिनँ, प्रभुलाई भेटी छोडिदियो हैन, दशंश मैले दिइहालेँ। मैले मात्रै होइन, म लगायत सम्पूर्ण अरूले पनि दिँदै हुनुहुन्छ। आमेन है।
आमेन।
अरू पनि दिँदै हुनुहुन्छ। भेटी दिएको परमेश्वरलाई, धर्मी बनेको होइन, शुद्धि पवित्र बनेको होइन, उहाँलाई के चढाएको? दशंश भेटी। पहिलो कुरा मलाई देऊ, राम्रो कुरा मलाई देऊ होइन, मिठो खानेकुरा मलाई देऊ, हो उहाँलाई दिएको कुराहरू है। त्यसले गर्दाखेरि आज 21 जना शोक गरेको दानियलले भने, आज त्यही अभिषेक लिनको लागि, त्यही आशिष, त्यही आज्ञा पालन गरेको आज हामीले उहाँको आज्ञामा दानियलले जसरी प्रभुको आज्ञा पालन गर्नुभयो नि, हौ त पालन गर्न हामीले आफ्नो पवित्र आत्मालाई अराउनु भएको हो। त्यसले गर्दाखेरि अनि तिनले भनौँ, मैले कुनै मिठो खाना खाइन, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता बितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। आमेन।
आमेन।
हामीले तेल लाएको छैन। अब आज 10 दिन भयो हामीले तेल लाएको छैन र हामीले मिठो खानेकुरा खाएको छैन, माछा मासु खाएको छैन, हामीले बिहानको खाना पानी खाएको छैन, हामी बेलुका मात्रै खान्छौँ। केसँग खाना खान्छौँ? साग सब्जीसँगै खाना खान्छौँ हामी। आमेन।
आमेन।
तर हामी त सधैँ माछा मासु खाँदैन हामी त, तर अरूले खानेले पनि अहिले खानुभएको छैन। अनि सागसब्जीसँग उहाँले खाना खाइरहनु भएको छ। कतिले भन्नुहुँदै थियो, एकजना बहिनीले आज मलाई भोइस पठाउनु भएको थियो होइन, अनि माछा मासु हेर्दाखेरि मलाई घिन लाग्नु थाल्यो, माछा मासु हेर्दाखेरि मलाई वाक वाक आउनु थाल्यो, उल्टी आउनु थाल्यो। तर सागसब्जीसँग खाना खाँदाखेरि मलाई कस्तो सन्तुष्टि आत्मामा, कति आनन्द आत्मामा दिदी भनेर भन्नुहुँदै थियो है। हो, हामीलाई जसरी आनन्द हुन्छ, सन्तुष्टि हुन्छ, त्यसरी परमेश्वर सन्तुष्टि हुनुहुन्छ। आमेन। जे कुरा हामी उहाँलाई दिन्छौँ भने उहाँ त्यति नै खुसी हुनुहुन्छ र हामी त्यति नै खुसीमा राख्नुहुन्छ हामीलाई पनि। अनि 3 हप्ता बितेसम्म, अरे 3 हप्ता बिते 21 दिन बितेसम्म होइन, तेल पनि लाउनु भएन। त्यसले गर्दाखेरि आज यही मिठो मसिनो नखाएको कुराहरू, आज प्रभुलाई बलिदान दिनुभएको कुराहरू, त्यसले गर्दाखेरि आज हाम्रो समय अब बितिसक्यो। अब हामीले मिठो खाने, राम्रो लाउने, महँगो लाउने यस्तो कुरा समय गइसक्यो। अब हामीलाई प्रभुमा चाहिँ एकदमै बहुमूल्य समय हामीले प्रभुलाई दिनु पर्यो, बहुमूल्य कुराहरू प्रभुलाई हामीले दिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ है। र मैले अनि 5ले भनौँ, अनि 7ले भनौँ, म दानियलले मात्र यो दर्शन देखेँ, मसँग भएका मानिसहरूले त्यो देखेनन्, तर तिनीहरूलाई यति डर आयो कि तिनीहरू भागेर आफै लुके अरे है। यो दर्शन चाहिँ कसले देखेछ फारो राजाको बारेमा? दानियलले मात्रै देखे। किन दानियल धेरै प्रार्थना गर्नुहुन्थ्यो, उपवास बस्नुहुन्थ्यो, धेरै अरूको दुःख देख्नु सक्नुहुँदैन थियो, अरूको निम्ति उहाँले आज्ञाकारी भएर प्रभुको डर मानेर आज्ञाकारी भएर प्रार्थना गर्नुहुन्थ्यो होइन। त्यही भएर चाहिँ दानियलले मात्रै दर्शन देख्नुभयो होइन। त्यो दर्शन देख्नको लागि उहाँको हामी नजिक हुनको लागि हामीले धेरै घुँडा टेकेरै प्रार्थना गर्नुपर्छ, धेरै उपवास हामीले बस्नै पर्छ। त्यत्तिकै उहाँलाई देख्न सकिँदैन, उहाँलाई भेटाउन सकिँदैन। यहाँ अरू पनि उहाँ साथीहरू उहाँ हुनुहुन्थ्यो र उहाँले देख्नुपर्ने थियो नि त होइन। किन देख्नु भएन त भन्दाखेरि उहाँहरूको प्रभुसँग सायद मिलाप थिएन, त्यति राम्रो सम्बन्ध होइन, त्यति राम्रो जिउनुभएको थिएन होला सायद। र उहाँले तर डर मात्रै आयो, त डराउनु त डराउनु भएको छ उहाँहरू, तर दर्शन चाहिँ देख्नुभएको छैन होइन। तर दानियलले चाहिँ देख्नुभएको कुराहरू यहाँनिर पाइन्छ। आज त्यसरी नै यही दर्शन हामी लिएर अगाडि बढ्नु पर्दछ। अरू चाहिँ भागे भन्छ। अनि 8मा, यसकारण म त्यस महान दर्शन हेर्दै रहेको अवस्थामा एक्लै छोडिएँ, ममा कुनै बल बाँकी रहेन, मेरो अनुहार मरे तुल्य पहेँलो भयो र म असहायक भएँ। आमेन।
आमेन।
हो, दर्शनमा भिजन धेरै असहायक हुन्छ। मेरो पनि जीवनमा अनगन्ती त्यस्तो जीवनहरू छ, मेरो जीवनमा पनि घटनाहरू, असहायक जीवन मेरो अनगन्ती घटना हो, 12 महिनाभित्रको घटनाहरू।
होइन, मलाई आत्मिक तालिम प्रभुले जब मलाई पवित्र आत्मा दिनुभयो, कोठामा मैले पवित्र आत्मा पाएँ, त्यहाँदेखि राज्यमा मलाई डोराउन थाल्नुभयो। अनि असहायक म अन्न गन्ती भएँ, कतिचोटि भएँ, म बेहोस कति भएँ, आलस तालस कति भएँ, मेरो हातखुट्टा बल कति सकियो, मेरो बल हातखुट्टा लागेन, टोइलेट जानु सकिनँ, घिस्रिँदै घिस्रिँदै यसरी गोहरा घिस्रे जस्तो घिस्रिनु पनि सकिनँ कतिखेर, होइन। ती अवस्थामा त्यो दर्शन हेर्दा हेर्दै, ती सपना हेर्दा हेर्दै म त्यसरी शिथिल भएको कुरा धेरै मेरो जीवनमा अनुभव छ मलाई, होइन। यो अनुभव राम्रो कुरा रहेछ, माथिबाट आशिष पाएको कुराहरू, होइन। अनि महान दर्शन हेर्दै रहेको अवस्थामा उहाँले महान दर्शन भनेको हो नि त, भविष्यमा हुने कुराहरू चाहिँ उहाँले देखाइराख्नु भएको थियो, उहाँले हेरिराख्नु भएको थियो दानियलले, हो, नाङ्गो हाम्रो आँखाले। अनि बल पनि बाँकी रहेन, हो नि, बल एउटा तागत केही पनि हुँदैन, पुरै शिथिल होइन्छ, पुरै शिथिल होइन्छ। अनि 9मा तब तिनले बोलेका मैले सुने र जसै मैले तिनको कुरा सुने म जमिनमा घोप्टो परेर मस्त निन्द्रामा परेँ अरे। आमेन।
आमेन।
है, यहाँ मस्त अनि घोप्टो परेर जब को आउनुभयो त उहाँलाई, तिनले बोलेका भने स्वर्गदूतले बोलेका अथवा स्वर्गबाट आएको आवाज चाहिँ उहाँले के गर्नुभयो, सुन्नुभयो। र जसै मैले तिनको कुरा सुने अरे, स्वर्गदूतले भन्नुभएको कुराहरू होइन उहाँले सुन्नुभयो अनि जमिनमा घोप्टो पर्नुभयो र मस्त निन्द्रा पर्नुभयो। हामीलाई कतिखेर निन्द्रा पनि प्रभुले दिनुहुन्छ, मस्त निन्द्रा। दुष्टबाट मात्रै निन्द्रा आयो नभन्नु, मस्त निन्द्रा आउँछ, तर उहाँले हामीलाई दर्शन र भिजनमा हामीलाई लानुभएको हुन्छ है। तर हामीले दर्शन देख्दैनौँ, अनि भिजन पनि देख्दैनौँ, केही पनि देख्दैनौँ भने चाहिँ शैतानबाटै निन्द्रा आएको हुन्छ, भूतबाटै निन्द्रा आएको हुन्छ, होइन। त्यो निन्द्रामा चाहिँ संसारको निन्द्राबाट चाहिँ हामी केही पनि देखिँदैन, केही पनि भेटिँदैन। तर प्रभुबाट निन्द्रामा भने चाहिँ हामी देखिन्छ, भेटिन्छ, केही न केही हुन्छ हाम्रो जीवनमा, हो। हाम्रो आत्माले चाहिँ सेवाकाई नै गरिरहेको हुन्छ, किनकि हवालाई बनाउँदा, हामी स्त्रीलाई बनाउँदाखेरि पनि आदमलाई मस्त निन्द्रामै कराउँ निकाल्नु भएर होइन, उहाँले हामी स्त्री बनाउनु भएको हो नि त। त्यसले गर्दाखेरि मस्त निन्द्रा पनि उहाँले हालिदिनुहुन्छ, त त्यो निन्द्रामा चाहिँ प्रभुको काम नै हुन्छ। आमेन। है। र यहाँ दानियललाई पनि के गर्नुभएको छ, मस्त निन्द्रामा परे भन्नुभएको छ।
आमेन।
अनि एउटा हातले मलाई छोयो र म डरले कामेकै अवस्थामा मेरा हात र घुँडामा उभिन लगायो अरे। आमेन।
आमेन।
त्यसले गर्दाखेरि त्यही शिथिल अवस्थामा निन्द्रा परेको बेला उहाँले के गर्नुभएछ, घुँडामा उभिनु लाउनु भएछ, घुँडा टेकेर। मलाई कतिखेर घुँडा टेकेर मात्रै आराधना प्रार्थना, घुँडा टेकेर यो कोठा सबै घुमिसक्नुपर्छ म, होइन, प्रार्थना गर्दै गर्दै, आराधना गर्दै गर्दै, उठेर खासमा आराधना गर्नुपर्ने नि, तर यहाँ घुँडा टेकेर पनि मलाई कतिचोटि प्रभुले मलाई आराधना गर्नु लाउनु भएको छ। त्यो चाहिँ किन त्यसै घुँडा टेकेर आराधना गर भन्नुभएको रहेछ भने यो घुँडा चाहिँ दह्रोस् भनेर। आमेन। यो घुँडा चाहिँ नफुक्लियोस् भनेर दह्रो पार्नुभएको रहेछ। दह्रो बनाउनलाई त्यसरी उहाँले काम गराउनु भएको रहेछ। अनि मेरा हात र घुँडामा उभिन लगायो। तिनले भने, दानिएल, तिमी जो अति नै सम्मान गरिएका छौ अरे। आमेन, हालेलुया।
आमेन।
मैले तिमीलाई भन्न लागेका वचनहरूमा राम्रोसँग विचार गर र खडा हौ, किनभने म तिमी कहाँ पठाइएको छु। जब तिनले यो मलाई भने, म डरले थर थर काम्दै उभिएँ अरे। आमेन, हालेलुया।
आमेन।
है, स्वर्गदूतले आएर भन्नुभयो होइन, अति त्यो सम्मान छौ। आमामा, कस्तो राम्रो कुरा। हामीलाई पनि, मलाई पनि कसले कहिले त्यसै भन्नुहुन्छ होला परमेश्वरले, होइन? तर भन्नुहुन्छ, एक दिन न एक दिन भन्नुहुन्छ। आमेन।
आमेन।
यो सम्मान दानियलले पाएको सम्मान हामी पनि पाइन्छ, एक दिन एक दिन हामी स्त्री पाइन्छ, पाइन्छ। मलाई आशा छ, मलाई आशा छ 100को 100% चाहिँ यो हामीलाई आउँछ, आउँछ हामी आमा दिदीबहिनीमा। अब सारा संसारमा जति छौँ हामी आमा दिदीबहिनी नेपाल अधिराज्यभरिमा, तर यो सम्मान हामीमा आउँछ, आउँछ, मलाई लागेको छ। आमेन।
आमेन।
हामी कोसिस गरौँ, हामी प्रार्थना गरौँ, उपवास बसौँ, पश्चाताप गरौँ, म पुरुष खालाई भन्दिनँ, बाउ खालाई भन्दिनँ, माइन्ड नगर्नुहोस्, माफ गर्नुहोस्। तर हामी आमामा जसरी दानियललाई सम्मान गर्नुभयो नि, प्रभुले सम्मान हामीमा दिँदै हुनुहुन्छ परमेश्वरले। त्यो सम्मान पाउनको लागि आज हामीलाई खटाउँदै हुनुहुन्छ, होइन? अति नै सम्मान गरिएका छौ अरे, होइन? तिमीलाई भन्न लागेका वचनहरू राम्ररी के गर अरे, विचार गर अरे। उहाँले हामीलाई अराउनु भएको छ नि यहाँ काम, यहाँ हामीले वचन दिनुभएको छ नि त, हामीले राम्ररी के गर्नु पर्यो, विचार गर्नु पर्यो। विचार गरेर प्रार्थना सबै कुरा विचार गर्नु पर्यो। धेरै विचार पनि गर्नुपर्ने कुराहरू हामीले सिकाउनु भएको कुराहरू छ है, र खडा हुनुपर्ने कुराहरू छ। किनभने तिमी कहाँ पठाएको छु अरे, किनकि स्वर्गदूत चाहिँ उहाँलाई दानियललाई सिकाउनुको लागि, भन्नको लागि, अराउनको लागि चाहिँ कसलाई पठाएको छ? स्वर्गदूतहरू। यहाँ हामीलाई सिकाउने त खासमा स्वर्गदूत त हुँदो रहेछ त। हामीलाई अडाउने, सेवाकाईमा लानुहुने, सबै ल्याउने सबै स्वर्गदूत माथिबाट। यति धेरै स्वर्गदूतहरू हुनुहुन्छ पवित्र जनहरू। जब उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामी सँगसँग एकदम असल, जस्तोसुकै अवस्था स्थिति होस् हामी त्यहाँ विजय नै होइन्छ हो। त्यसले गर्दाखेरि उहाँसँगको हामी सेवा सङ्गति गर्नुपर्छ। स्वर्गदूत सँगसँगैको सङ्गति अथवा सेवाकाई हुनुपर्छ हामी हरेक दाजुभाइ दिदीबहिनीको जीवनमा। आमेन।
आमेन।
अनि मात्रै हामी विजय हुन सकिन्छ। अनि डरले थरथर कामे हो नि, म त कति कामै कामे, कति ढलेको ढलेकै, कामेको कामेकै, बाइबल समाते नहुने, कामेको कामे, म कामेको देखेर कति धेरै झर्किनु भयो मण्डली परिवारहरू। कतिचोटि मलाई गाली गर्नुभयो, तर उहाँको गालीले आज मैले ठुलो आशिष मैले पाएँ। उहाँहरू कति साह्रो झर्किनु भयो, तर मैले आज धेरै ठुलो आशिष पाएँ, ठुलै जिम्मेवारी पाएँ। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु र उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु, मण्डली परिवारलाई पनि हो। अनि 12ले भनौँ, तिनले भन्दै गए, नडराऊ दानिएल, तिमीले आफ्नो मन सम्झतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुलाएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। आमेन।
आमेन।
मलाई लाग्छ कि उसले जुन दिन प्रभुलाई विश्वास गरेदेखि नै, जुन दिन उहाँले घुँडा टेकेर प्रार्थना गरेको दिनदेखि नै उहाँको प्रार्थना उत्तरहरू सबै माथि स्वर्गमा ग्रहण योग्य भएको थियो। आमेन।
आमेन।
उहाँ ग्रहण गर्नुभएको थियो। मेरो पनि गर्नुभएको रहेछ मेरो बाउले, होइन? मेरो प्रभुले मैले जुन दिन मैले ग्रहण गरेँ, ग्रहण गरेको दिन दिन राति 11:45 उठेर मैले प्रार्थना थालेको, मलाई कसैले भन्नु भएन। चर्चमा ग्रहण गरेँ, आएँ। अनि यसरी प्रार्थना गर्नुपर्छ मलाई सिकाउनु भएन कसैले पनि। अब ग्रहण त गरेर आएँ, एकजना भाइले सुसमाचार सुनाउ 2 घन्टा, अनि प्रार्थना गरिदिनु भयो। अनि म त्यतिकै आएँ कोठामा। बाइबल त्यो दिन मैले पाइनँ, बाइबल थिएन रहेछ, किन्छु भनेर स्टोरमा गएको, सानो बाइबल मलाई पढ्न आँखा देख्दिनँ बाबु, ठुलो बाइबल चाहिन्छ मैले भने, ठुलो बाइबल छैन आन्टी, अब आइतबार मात्रै आउनु आन्टी, सानो बाइबल मात्रै छ भन्नुभयो स्टोरमा, बुक सोपमा। अनि म त सानो बाइबल त लान्न, मलाई आँखा देख्दिनँ राम्ररी भने मैले। हुन्छ भने आइतबार ल्याइदिन्छु भन्नुभयो भने आइतबार गएर बाइबल किनेँ। अनि बाइबल किन्ने बित्तिकै यहाँ पवित्र बाइबल लेखेको रहेछ, यो वचनले मलाई भित्र छुइहाल्यो, मलाई अभिषेक आइगयो, त्यत्तिकै अभिषेक आयो। यहाँ पवित्र अनि बाइबल भनेर लेखेको रहेछ, यहाँ पढ्नु बित्तिकै मलाई अभिषेक आइगयो, मलाई आशिष आइगयो। प्रार्थना गरेकै छुइनँ मैले, बाइबल पढेकै छुइनँ मैले, पढ्न बित्तिकै त्यो किनेँ अनि हेर्दै त्यसरी आइगयो मलाई आशिष हो। अनि कोठामा गएँ, घुँडा टेकेँ, बाइबल यसो छातीमा यसरी चेपेँ, दुई हातले यसरी चेपेँ, घुँडा टेकेँ, यसो यहाँ पवित्र अनि बाइबल लेखेको रहेछ, यहाँ बाहिर लेखेको रहेछ, तपाईँलाई धन्यवाद भनेपछि यहाँ सबै राम्रो छ जस्तो लागेको छ मलाई, तर कस्तो छ मलाई थाहा छैन, यसो मलाई सिकाउनु है, आमेन भने होइन। अनि बाइबल उत्पत्ति पढ्नु थालेँ, झन् पढ्छु झन् मजा, झन् पढ्छु झन् पढेको पढे, मुख सबै दुखिसक्यो, राति 2 बजिसक्यो, बिहान 3 बजी उठ, 4 बजी उठ, बाइबलै पढ्नु, प्रार्थनै गर्नु होइन। झन् पढ्छु झन् रमाइलो, झन् खुसी, झन् आनन्द, झन् चङ्गाइ, झन् छुटकारा, झन् शान्ति। यसरी यो आशिष मैले सुरुमै पाएँ। आमेन।
आमेन।
यस्तो आशिष हुनुपर्छ हामी विश्वासीहरू। चर्चमा जानु त हामी विश्वासीहरू त हामी आशिष लिनको लागि जाने हो नि त, अशान्ति लिन जाने हो त, भूत लिन जाने हो त। भूतलाई धपाउनु आफ्नो जीवन, भूतलाई धपाउनुको लागि हामी चर्चमा जाने हो, बाइबल पढ्ने हो, बाइबल लिने हो। बाइबल पनि लिने नि दुनियाँ भूत बोकेर हिँड्ने हो त, श्राप होइन। यसो त श्रापित होइन नि त नि, शैतान पो श्रापित हो, भूत पो श्रापित जीवन हो त।
अनि त्यस्तै जीवन जिउन आज हामी विश्वासी मण्डली परिवार सारा संसारमा त्यस्तै भएर रहनु, पुरानै बानी रहनु, पुरानै कुरामा रहनु होइन। अब त्यो कुरा हामीले छोड्नुपर्छ। आमेन, छोड्नुपर्छ।
छोड्नुपर्छ येशूको नाममा।
स्वस्थ शरीर हुनुपर्छ हामी, होइन? रोगी हुनु हुँदैन हामी। रोगी होला, कोही बिमारी हुनुहुन्छ होला, प्रभुबाट पनि हुन्छ कोही रोगी बिमारी है। फेरि दुष्टबाट मात्रै हुँदैन रोगी बिमारी कोही। अस्ति सोलोमन पास्टर बा बिमारी पर्नुभएछ, एक्कासी हस्पिटल लानुभएछ, निमोनिया बिग्रियो भन्नुभएछ, कति दिन पो हस्पिटलमा बस्नु, आइसियुमा बस्नुभएछ। आइसियुमा उहाँ रहनु हुँदाखेरि उहाँको आत्माले चाहिँ प्रभुसँग हुनुहुन्थ्यो अरे। आमेन।
आमेन।
किन बिमारी पर्नु भन्दा उहाँलाई के के कुरा सिकाउनु रहेछ, के कुरा देखाउनुको लागि रहेछ बिमारी पर्नु भएको उहाँ। अब आइसियुमा बेहोस शरीर त अब आत्मा चाहिँ प्रभुसँग अब कुराकानी गफ लागेको लागे। संसारमा यस्तो हुँदैछ, अब यसरी हुँदैन सेवकाई, होइन? आज्ञाकारी धेरै हुन्छ, धेरै मेरो आज्ञा भङ्ग भएको छ, धेरै नराम्रो काममा लागेछ विश्वासीहरू, होइन? सुध्रेको छैन विश्वासीहरू, सुध्रिनुपर्छ विश्वास, मलाई विश्वास गर्नेहरू, ग्रहण गर्नेहरू, होइन? सुधारको जीवन छैन उनीहरूको जीवन। अनि घटना यस्तो मेरो पठाएको संसारमा, जब उनीहरू सुध्रिँदैन, जब उनीहरू विश्वासी बनिँदैन, मेरो मकहाँ आउँदैनन्, मतिर फर्किँदैनन्, यो घटना हराउँदैन भन्नुभयो उहाँले।
ला हौ।
हेर्नु त आत्मामा, शरीरमा चाहिँ अपरेसन उपचार गरी गरी आइसियुभित्र हुनुहुन्छ, उहाँ आत्मा चाहिँ प्रभुसँग कुरा स्वर्गमा सिंहासनमा गफ गरे गरे।
ए
त्यो बिमार राम्रो बिमार हो, त्यो आशिषी बिमार हो त्यो।
हो।
तर दुष्टसँग गएर बस्नु, दुष्टसँग रहनु, मृत्यु ल्याउनु, त्यो निको हुँदै नहुनु, त्यो चाहिँ सराप हो। कोही जति इलाज गरेर निको भएको छैन नि, त्यो सराप हो, त्यसलाई काट्नुपर्छ। कसरी काट्ने? उपवास बसेर, प्रार्थना गरेर, पश्चाताप गरेर, बाइबल पढेर, अनि एकदमै नम्र विनम्र भएर, अनि एकदमै आज्ञाकारी भएर मात्रै काटिन्छ त्यो सराप चाहिँ हो। खोइ त उहाँ कति दिनमा भन्नुभयो, अस्ति मैले बिर्सेँ, 14 दिन भन्नुभयो कि कति दिन मैले हर्षमा बसेँ नानी, प्रार्थना गरिदिनु भयो, धेरै धन्यवाद उहाँले भन्नुभयो। प्रार्थना हामी गरिरहेको थियौँ, होइन? सबै प्रार्थनाको उत्तर प्रभुले दिनुभयो र मलाई नयाँ नयाँ कुरा मलाई सिकाउनु भयो त्यहाँभित्र। म बिमारी पर्दाखेरि नानी भन्नुभयो, हो त्यो फाइदा हो, त्यो फाइदा। एकजनाको बहिनी हो, मैले गवाई सुनेको थिएँ, उहाँको अपरेसन हुँदै थियो, सबै थाहा पाउनु भएको अरे, आत्मा देख्नुभएको अरे, उहाँको ब्लड लाएको होइन, ब्लड चढाएको, अपरेसन गरेको, चिरेको सबै आत्माले, उहाँको आत्माले आफ्नो शरीरलाई हेरिराख्नु भएको थियो अरे। त्यो अपरेसन राम्रो, त्यो पनि राम्रो, ठुलो गवाई उहाँले बनाउनु भयो। पछि त्यहाँबाट त बेहोस भएर त अपरेसन सबै सक्सेस भएर निको उहाँले ठुलो गवाई उहाँले दिँदै हुनुहुन्छ। आमेन।
आमेन।
हौ त्यो गवाई बन्न त राम्रो हो, तर यदि गवाई बन्दैन त्यो चाहिँ सराप हो है। त्यस्तो जीवन हाम्रो कसैको जीवन नहोस् प्लिज। हामी सबै अब चाहे अगुवा, चाहे भेडा, चाहे भर्खर विश्वास गरेको व्यक्ति होस्, चाहे रेभरेन्डहरू हुनुहुन्छ, चाहे पास्टर हुनुहुन्छ, चाहे अग्रजन हुनुहुन्छ, होइन, चाहे महान महान व्यक्तिहरू हुनुहुन्छ, तर प्लिज म आदर गर्छु, म तपाईँलाई सबैलाई आदर गर्छु, तर अब हामी चाहिँ प्रभुको अगुवाईबाट हामी चल्नु पर्दछ। बिमारी पऱ्यो भने उहाँकै महिमाको लागि नै होस्, तर त्यहाँभन्दा अरू चाहिँ नहोस्। कुनै घमण्डमा, कुनै दोष लाएर, कुनै कुराहरू चाहिँ हामीले त्यो कुराहरू हामीले चाहिँ गर्नु हुँदैन भनेर उहाँको वचनले आज हामीले सिकाउनुहुन्छ। आमेन। दानियल जस्तै हुनु पर्यो हामी।
आमेन।
दानियल जस्तै हामीले भयौँ भने के जीवन पाइँदैन, के विजय हुँदैन? हुन्छ नि है। त्यसले गर्दाखेरि यहाँ भन्नुभयो पहिलेदेखि नै होइन शब्दलाई भएको थियो र तिनैकै प्रत्युत्तरमा दिन आएको छु। हेर्नु त दानियल कस्तै उत्तर दिन आउनुभयो स्वर्गदूतले। हो नि, हामी जति घन्टा प्रार्थना गर्छौँ उँभो हात उठाउँदै त्यति नै माथि जाँदो रहेछ अनि माथि उत्तर आउने रहेछ। उत्तर माथिबाटै आउने हो, हामीले पेस गर्ने होइन, निवेदन पेस गर्ने, अनि हामीले उत्तर आउँछ माथिबाट नै हो। उत्तर दिनको लागि को आउनुहुन्छ? स्वर्गदूतहरू। अनि 13 भन्यौँ, तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ अरे, त्यहीँ रोकिएको थियो, थिनुभएको थियो अरे। फारसको राजाले विरोध गरेको कारणले गर्दाखेरि उहाँ त्यहीँ 21 दिनसम्म रोकिनु भएको थियो अरे। होइन, 21 दिन उत्तर आएको थिएन अरे। तर त्यसपछि जब मिखाएल आउनुभयो मद्दत गर्नको लागि, यो राजाले धेरै विरोध गर्यो, मेरो दासलाई, मेरो छोरालाई, मेरो काम गर्नेलाई यसले विरोध गर्यो, यसले नराम्रो गर्यो भनेपछि उहाँ मिखाएल आउनुभयो र उहाँलाई मद्दत गर्नुभयो, सघाउनु भयो, उहाँको पक्षमा बोलिदिनु भयो, उहाँको पक्षमा दर्शन देखिरहनु भयो, अनि उहाँ के हुनुभयो? विजय हुनुभयो। आमेन। हो, हामीलाई पनि यसरी नै दूतहरू आउनु पर्यो हामीले विजय गर्नको लागि।
आमेन।
मेरो जीवन त्यस्तै भएको छ, धेरैचोटि मेरो जीवन त्यस्तै म देख्छु, दर्शनमा देख्छु, थाहा गर्छु है।
हालेलुया।
त्यसले गर्दाखेरि आज हामीलाई विरोध गर्ने विरोधीहरूलाई पनि हामीले के गर्नुपर्छ अरे? प्रार्थना गर्नुपर्छ अरे। बाइबलले सिकाउनु भएको छ नि त, होइन? आफ्नो शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ नि, होइन? तर शत्रु भन्ने मान्छे कहिले हुँदैन है। विरोधी व्यक्ति कोही पनि कहिले पनि हुँदैन मलाई लाग्छ। तर त्यहाँभित्र त मान्छेभित्र भएको चाहिँ अशुद्ध आत्मा चाहिँ विरोधी हो, नराम्रो आत्मा, होइन? जब म भित्र नराम्रो आत्मा छ नि, म तपाईँको विरोध गर्न आउँछ मलाई, तपाईँ विरुद्धमा नराम्रो कुराहरू बोल्न आउँछ मलाई, होइन? तपाईँले आत्मिक कुरा बोलेको कुरा मलाई मन पर्दैन, मलाई डाहा हुन्छ, मलाई रिस हुन्छ। किन? म भित्र पवित्र आत्मा छैन, म भित्र नराम्रो आत्मा छ, होइन? त्यसै हामीले बुझ्नुपर्छ कोसँग नराम्रो आत्मा छ, कोसँग राम्रो आत्मा छ, होइन? त्यो बुझ्नुपर्छ हामीले। प्रभुसँग प्रार्थना गरेर उहाँले बुझाउनुहुन्छ। मान्छेसँग बुझ्नुभन्दा पनि पवित्र आत्मासँग प्रार्थना गरेर बुझ्नुपर्दछ। म पश्चिमतिर सेवाकाईमा गएँ, 3.5 वर्ष सेवाकाईको यात्रा भयो। त्यता धेरै विरोध हुँदाखेरि, त्यता धेरै आरोप हुँदाखेरि, धेरै सताहरू आउँदाखेरि, धेरै टर्चर आउँदाखेरि म त एउटा मण्डलीमा मैले भने पनि, होइन, त्यो कस्तो खालको आइमे रहेछ, होइन, झुटो शिक्षा, त्यस्तो आइमेलाई यहाँ किन बस्नु दिएको, किन यहाँ खानु दिएको, किन सेवा गर्नु दिएको त्यस्तो आइमेलाई, होइन, पूर्वको आइमेलाई त पश्चिमतिर आएर, होइन, त हावामा त झुटो अगमवक्ता भएर हिँडिरहेको छ। त्यो धेरै कुराहरू त्यहाँ भयो मण्डली परिवारबाट, अगुवाहरूबाट, होइन। तर त्यसको घर कहाँ अरे पत्ता कसैले भन्दैछन् फलाना सुनसरी जिल्ला, अनि त्यो फलाना टावरमा पनि त्यो सङ्गति गर्छ अरे भनेर कसले कसले भन्दैछन्, होइन। अनि त्यही टावरमा जाउँ त्यसको बारेमा बुझ्नको लागि, त्यस सुनसरी जिल्लामा जाउँ, त्यहाँको मण्डलीको कोही अगुवाहरूको नम्बर छ भने फोन गरेर सोधौँ त्यसको बारेमा। मैले सुने, त्यसको बारेमा सोधौँ त्यो कस्तो खालको आइमे रहेछ त्यो, कि टावरमा जाउँ त्यहाँ बुझौँ यसले कसरी चाहिँ हिँड्दो रहेछ, कस्तो चाहिँ रहेछ यो आइमे भने त्यहाँ कति त्यो हल्ला भयो। मैले एउटा मण्डली भनिदिएँ, त्यत्रो पश्चिमबाट तपाईँ पूर्व त्यत्रो गाडी भाडा पिटेर किन जानुहुन्छ, तर मान्छेसँग तपाईँले किन बुझ्न चाहनुहुन्छ, किन टेपेरे टावरमा गएर बुझ्न चाहनुहुन्छ, किन किन अगुवाको कुनै पास्टरको नम्बर चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ। तर यदि तपाईँ सच्चाइ विश्वासी हुनुहुन्छ भने, तपाईँ साँच्चै सत्य अगुवा हुनुहुन्छ भने घन्टौँ घुँडा टेकेर हात फड्काएर प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्, यो मरियम आइमे कस्तो रहेछ, यो आइमे यो किन यहाँ आयो, यसले के बोल्दैछ, यसले के भन्दैछ, सोध्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्। मैले भने एउटा चर्चमा मैले भनिदिएँ त्यसरी, सबैमा त मैले भनिनँ, एउटा ठाउँमा भने। त्यो दिन मलाई शनिबार मलाई वचन दिनुभएको थियो त्यहाँको गुरुबा गुरुआमाले, प्रभुभोजको समय पनि थियो, प्रभुभोज पनि दिनु मरियम बहिनी भन्नुभयो उहाँ गुरुबा। उहाँले प्रभुमा सुतिसक्नुभयो, उहाँ 75 एज हुनुहुन्थ्यो, इन्डियन आर्मी। उहाँले मलाई दर्शनमा देख्नुभएछ, भोज मैले दिँदै गरेको अरे, दाखरस रोटी। अनि उहाँले मलाई एक्कासी भन्नु, तपाईँले प्रभुभोज दिनुहोस् मरियम बहिनी भन्नुभयो। अब म त भर्खर 1 वर्ष 1.5 वर्षको विश्वासी होइन, कसरी म त्यसरी हुन्छ पास्टर बुवा, हुन्न त्यसरी, हजुरले दिनु होला मैले भने। होइन, मलाई प्रभुले भन्नुभएको छ तैँले यो तेरो यस यो मेरो छोरीको हातमा तैँले भोज खानुपर्छ यसपालि, दाखरस तैँले पिउनुपर्छ मेरो छोरीद्वारा, मलाई दर्शनमा आयो उहाँले भन्नुभयो। र पनि मैले पत्याइनँ, सायद शैतानले यो बुवाले चलाउँदै होला, मलाई खुब घमण्ड लगाउन त्यसरी भन्नुभएको होला भन्दै प्रार्थना गरेँ। प्रार्थना गरौँ बुवा मैले भने, एक हप्ता 7 दिन प्रार्थना गऱ्यौँ। ठ्याक्कै भोलि शनिबार सेवा सुरु हुने राति शुक्रबार 9 बजी मलाई दर्शन आयो। तैँले किन मेरो दासले यसो यसो भनिस्, दुष्टलाई चलाउँछ बुवालाई भनिस् तैँले किन? म बोल्दैछु, म पवित्र आत्मा बोल्दैछु, म प्रभु तेरो परमेश्वरमा बोल्दैछु, तैँले दे भनेर मैले पो त्यहाँ पुलमा गएर रोटीलाई प्रार्थना गरेको, दाखरस प्रार्थना गरेको, अनि मैले दिँदै गरेको मलाई देखाउनु दर्शनमा पाएँ 9 बजी रातिको प्रार्थनामा। अनि त्यहाँदेखि मैले भने हो रहेछ बुवा, मलाई क्षमा गर्नु ल, माफ, फेरि क्षमा मागेँ उहाँहरूसँग, मलाई माफ गर्नुहोस्, हो रहेछ प्रभु माथिबाटै रहेछ जिम्मेवारी, यो अगुवाई हुन्छ, म रिसिभ गर्छु, प्रार्थना गरिदिनुहोस्। मैले कहिले यसरी प्रभुभोज दिएको छैन, दरखास्त कहिले दिएको छैन, विश्वास गर्दा 1.5 वर्ष भइसक्यो होइन, तर मैले यो कार्य कहिले गरेको छैन। तर हुन त परमेश्वरले मानिसद्वारा जिम्मेवारी दिनुहुन्छ, मानिसद्वारा कति अराउनुहुन्छ, कति डाइरेक्ट अराउनुहुन्छ यो गर भनेर, कति मानिसद्वारा बोल्नुहुन्छ, यो कुरा मलाई थाहा छ। तर पनि म चाहिँ होचिन चाहेको थिएँ, तर प्रभुले आज स्थान दिनुभयो, धन्यवाद भन्दै हृदय प्रभुलाई पनि धन्यवाद दिएँ है। अनि हौ त्यही मण्डलीमा त्यो दिन नै मैले भनेँ, प्रभु दिइसकेर वचन पढिसकेपछि अनि मैले त्यसरी भनिदिएँ, त्यसरी तपाईँहरू भाडा पिटी त्यत्रो कति हजार लाग्छ गाडी भाडा आउनु जानु धरान जानु आउनुलाई होइन, त्यहाँ मान्छे खोज्नु पऱ्यो सोध्नु पऱ्यो, बरु तपाईँहरू यहीँ बसेर घोडा टेकेर भन्नुहोस्, मेरो बारेमा सोध्नुहोस् परमेश्वरलाई, यो आइमे कस्तो होइन, यति मेरो खराबी छ, मेरो ममा खराबी छ, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, यो खराबी यसको जीवन हटेर जाओस् भनेर प्रार्थना गरिदिनुहोस् होइन। तर अर्काको बदख्वाई, अर्काको बदनाम, अर्काको गल्ती, अर्काको पाप किन खोजी खोजी हिँड्नुहुन्छ? त्यस्तै हुन्छ अगुवा, त्यस्तै हुन्छ मण्डली, त्यस्तै हुन्छ भेडा, त्यस्तै हुन्छ विश्वासी। यसरी मैले भने, प्रभुले भन भन्नु भने है। हो त्यसले गर्दाखेरि आज त्यसरी मान्छे गल्ती खोजेर हिँड्नुभन्दा पनि हामीले उहाँको आशिषको वचन खोजेर हिँड्नु चाहिँ असल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ है। मान्छे किन गल्ती हुँदैन? हुन्छ नि, 100वटामा 10वटा 50वटा गल्ती होला अरे, तर 50 त राम्रो हुन्छ नि त, राम्रोले त के ढाक्नु पऱ्यो नि त गल्तीलाई, पापलाई। पापलाई प्रेमले ढाक भन्नुभएको छ नि त, हो त्यसरी ढाक्न सक्नु पर्दछ। र दानियलले आज फारा राजाको बारेमा दर्शन देख्नुभयो र उहाँको निम्ति उहाँले 21 दिन उपवास बसेर त्यो राजाको लागि, भलाइको लागि, बेबिलोनको राजाको लागि, अन्य जातिको निम्ति उहाँले के गर्नुभयो? प्रार्थना गर्नुभएको छ। आमेन।
आमेन।
उपवास बस्नुभएको छ भने आज पनि हरेकको लागि उपवास बसेको, हामी विश्वासीको लागि मात्रै बसेको उपवास हो र? हामी रोगीको लागि त बसेको र होइन, अन्य जातिहरू अरू धर्म कर्म मान्ने व्यक्तिहरूलाई पनि परमप्रभुले स्वर्ग जीवन दिउन् भनेर हामी उपवास बसेर प्रार्थना गरेको छौँ, हो कि होइन? हो नि त। उहाँले जीवन पाउनु पर्यो नि त, उहाँको जीवनमा आशिष आउनु पर्यो नि त, हो कि होइन? त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् र आजको वचनले हामी सबैलाई उति नै आशिषमय हुन सकेको होस् है। र आज 10 अध्याय पढेका छौँ र अब भोलिदेखि फेरि 11मा जानेछौँ र जति हामी 12सम्म छ, 12 पढिसकेपछि फेरि हामी दोहोरिनेछौँ। त्यसले गर्दाखेरि परमेश्वर जीवित वचनले हामी सबैलाई कति घटना भएको होला, समस्या होला, स्थिर रहनुहोला, धैर्य रहनुहोला, निराश नहुनुहोस् होइन, अनि चिन्ता नगर्नुहोस्। हाम्रो 7 दिनमा फेरि अब आउने शुक्रबार फेरि हाम्रो आशिष बाँड्ने दिन हुन्छ। तपाईँहरूकै आशिष पाउनु भएको छ भने मेसेन्जरमा पठाउन सक्नुहुन्छ, अनि कतिले फेसबुकमा हेरी पनि सक्नुभयो होला। 40 दिन 40 रातको फेरि पनि उपवास। मलाई दर्शन आयो अस्ति बिहानको डिभोर्सिङमा 5 बजेको हाम्रो आराधना गर्दै गर्दाखेरि प्रभुले मलाई फेरि पनि छोरी तिमी पुत्रको उपवास बस, 40 दिन 40 रातको नुन र अन्न नखानु होइन, अनि अरू जुसहरू अरू कुरा खानु भनेर अनि मलाई मात्रै भन्नुभयो। तिमी भनेपछि म परेँ होइन, अनि म लगायत अब यो कुराहरू यसरी घोषणा गर भन्नुभयो। हिजो यसरी फोटो खिच, यो लुगा लगाएर फोटो खिच भन्नुभयो। धानबारी राति हुँदै गएर फोटो खिचेर अन्त फेसबुकमा हालेर यस्तो कुरा लेखेर हाल मलाई भन्नुभयो। हिजो अराउनु भयो बेलुका, अनि हतार हतार गरेर कति बिजी हुन्छु, जतिखेर बिजी बिजी बिजी, कति भ्याउँदिनँ काम, जति गर्छु छिटो छिटो जति स्पिड गर्छु र पनि अझै ढिलै भइरहेको हुन्छ है, कति कुराहरू कति बाँकी कुराहरू भइरहेको हुन्छ है। अनि हिजो मैले फेसबुकमा हालेको थिएँ, अनि कतिले हेर्नुभएछ, धेरै धन्यवाद। अनि नाम लेख्नु लाउनु भएको छ, अनि अहिले 4जना नाम मैले लेखिसकेको छु। 40 दिन 40 उपवास, पुत्रको उपवास। कसरी पुत्रको उपवास भन्दाखेरि चाहिँ येशूले चाहिँ 40 दिन 40 रातसम्म उहाँले केही पनि खानुभएको छैन। तर हामी चाहिँ येशू होइनौँ, हामी चाहिँ दूत होइनौँ, मान्छे हो, कमजोरी मान्छे हो, दुर्बल मान्छे हो। त्यसको कारणले गर्दाखेरि हामी अन्न र नुन चाहिँ खाँदैनौँ, रातमा पनि दिनमा पनि। तर चिया पानी दुध पिउन सकिन्छ। अनि बेलुका सुत्ने बेलामा पहिला चाहिँ मलाई 2टा केरा मात्रै अनि एउटा स्याउ भन्नुभएको थियो, तर यसपालि त्यस्तो कति भन्नु त थाहा छैन। वचन पहिला पावलको पत्र 13वटा पुस्तक थियो, 13 पुस्तक हामी पढिसकेका थियौँ। म र पद्मा बहिनी हामी बसेको थियौँ दुईजना होइन, 40 दिन। अनि त्यो वचन पढेका थियौँ हामीले। अनि यसपालि चाहिँ के कुन वचन दिन थाहा छैन, तर प्रार्थना मात्रै गर्दैछौँ। अब प्रार्थना हामी सबैले जोडले प्रार्थना गर्नेछौँ। अनि कुन वचन पढ भन्छ त्यही वचन हामी पढ्नेछौँ। अनि कति केरा खा, कति स्याउ खा कि नखा भन्नुहुन्छ कि थाहा भएन होइन। सेवा सङ्गति पनि हामी त्यतिखेर हामी केही जिम्मेवारी लिएनौँ, तर यसपालि चाहिँ जिम्मेवारी तैँले गर भन्नुहुन्छ कि जिम्मेवारी तैँले नगर कसैलाई दे भन्नुहुन्छ कि त्यो मलाई थाहा छैन। अब मण्डली यहाँ चलाउनु परेको छ होइन, ती सबै प्रभुकै हातमा। मण्डली तैँले चलाउँछ, तैँले गर भने गर्ने हो, न त जिम्मेवारी तैँले कसैलाई दे मण्डली 40 दिनसम्म भन्नुभयो भने त्यो जिम्मेवारी कसैलाई दिनै पर्छ होइन।
र माथिबाट सबै कुरा आओस्, हुकुम चाहिँ स्वर्गबाट हुकुम आओस्। आमेन। स्वर्गको हुकुम हामी मान्ने हो, संसारको हुकुम होइन, होइन?
आमेन।
संसारको हुकुम हामीले मान्यौँ भने नरकमा गइन्छ, हामी पतन हुन्छ। यसले गर्दाखेरि आज एकजना दर्शन आएको कुरा तपाईँले सबैले मान्नुभयो, होइन? मलाई दिनुभएको दर्शन, मलाई दिनुभएको वचन परमेश्वरले सबैको भलाइको लागि, सारा देशको लागि। आमेन, हालेलुया।
आमेन।
सारा संसारको लागि है। यो मलाईको लागि मात्रै होइन, यहाँ परिवारको लागि मात्रै होइन, यहाँ मण्डलीको लागि मात्रै होइन। तपाईँले त्यो सोच्नुहुन्छ भने, तपाईँले त्यो बुझकी हुनुहुन्छ भने, साँच्चै सत्यताको ख्रिस्टान हुनुहुन्छ भने, ख्रिस्टभित्रको हुनुहुन्छ भने यो कुरा सबैले रिसिभ गर्न सक्नुहुन्छ, सबैले ग्रहण गर्न सक्नुहुन्छ। चाहे दाजुभाइ, चाहे दिदीबहिनी, चाहे जवान जवानी, जो कोहीलाई स्वागत छ। ताली बजाएर हामी तपाईँलाई के गर्छौँ? Welcome गर्छौँ, welcome गर्छौँ प्रभुको उपस्थितिभित्र 40 दिन 40 रात, होइन? परमेश्वरको महिमा होस्। हस् त ल, जति पनि लाइभमा आउनुभयो दाजुभाइ दिदीबहिनी मण्डली परिवार सबैलाई धेरै धन्यवाद। धेरै आज हामीलाई माया गर्नुभएको छ, धेरै प्रार्थना गरिदिनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। आज तपाईँको सहयोगको कारणले गर्दाखेरि धेरै आशिष हामीले बाँड्न पाएका छौँ। आमेन है।
आमेन।
हुन्छ, हस् त, भुलत्रुटि भएको खण्ड भएमा माफ गर्नुहोस्। यो दिदी छुच्ची छ, प्रभुले अब यस्तै छुच्चो बनाउनु भयो, होइन? उहाँको महिमाको लागि, होइन? र परमेश्वरलाई नै सबै कुराले उहाँलाई नै आदर हुन सकेको होस्। हस् त, जय मसीह। यो वचनमा यहीँ राख्नेछु। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्।